दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। नेपाली हिपहप गीत संगीतलाई नेपालमा प्रचार गर्ने र यसलाई अन्तर्राष्ट्रियकरण गर्ने व्यक्ति अनिल अधिकारी, जसलाई धेरैले यमबुद्ध भनेर पनि चिन्ने गर्छौं। उनले केही वर्ष अगाडि लन्डनमा आत्महत्या गरेका थिए। उनले विभिन्न गीतहरू गाएका छन्, जसमध्ये साथी गीत निकै चर्चित छ। उनकै योगदानले गर्दा अहिले नेपाली हिपहपले नेपालमा आफ्नो छुट्टै पहिचान बनाएको छ। यमबुद्धले केही वर्ष अगाडि र बार्ज कार्यक्रम चलाएका थिए। अहिलेका निकै चर्चित र्यापर लाउरे पनि त्यहीँबाट चर्चामा आएका हुन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेनले पनि आफ्नो पहिलो र अन्तिम र्याप बाटल त्यही बेलामा खेलेका थिए। त्यहीँबाट आफ्नो करियर सुरु गरेर सबैको नजरमा परेका उनीहरू अहिले निकै चर्चित र सफल भएका छन्। यसरी नै यमबुद्धले धेरैलाई नेपाली हिपहपमा आउन सहयोग गरेका छन्। यमबुद्धले दिएको योगदानको काठमाडौँ महानगरपालिकाबाट सम्मान हुने भएको छ। उनले यो गीत सङ्गीतका लागि कति योगदान दिएर उनले गर्दा नेपाली हिपहप कहाँसम्म पुगेको छ यसको बारेमा मेयर बालेन्द्र शाहले भन्दा अरू कसले राम्रोसँग बुझ्न सकेको होला र त्यसैले गर्दा पनि बालेन्द्र शाह अर्थात् बालेनले यमबुद्धको सम्झना र उनको योगदानको कदर गर्दै काठमाडौँ महानगरपालिकाको बजेटबाट यमबुद्धको एउटा शालिग बनाउने भएका छन्। त्यसैले गर्दा पनि बालेन शाहले यमबुद्धको सम्झना र उनको योगदानको कदर गर्दै काठमाडौँ महानगरपालिकाको बजेटबाट यमबुद्धको एउटा शालिग बनाउने भएका छन्। काठमाडौँका मेयर बालेन शाहले महानगरको बजेटबाट 15 लाख रुपियाँसम्म खर्च गरेर र्यापर यमबुद्धको शालिग बनाउने भएका हुन्। पछिल्लो समय विभिन्न सहरले आफ्नो प्राथमिकता विपरीत विभिन्न व्यक्तिको शालिग, प्रवेशद्वार लगायतमा बजेट खर्च गर्ने प्रविधि देखिएका बेला काठमाडौँका मेयर बालेन्द्र शाहले पनि त्यसलाई निरन्तरता दिएका हुन्। उनले शुक्रबार आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट यमबुद्धको शालिग निर्माण सम्बन्धी जानकारी सार्वजनिक गरेका हुन्। शालिग, भ्यू टावर, प्रवेशद्वार जस्ता कार्यक्रमको अन्य नगरपालिकामा समेत विरोध हुँदै आएको छ। यहाँ पनि धेरैले सामाजिक सञ्जालमा असन्तुष्टि जनाइरहेका छन्। कसैले यमबुद्धको शालिग बन्नु राम्रो भएको भन्दै स्वागत गरेका छन्, तर कसैले भने बालेन शाहले यमबुद्धको शालिगमा पैसा खर्च गर्न नहुने बताइरहेका छन्। केही जनताले भने प्रचण्ड पुत्र प्रकाश दाहालको शालिग बनाउन हुने, तर राम्रो काम गरेर नेपाली हिपहपलाई अन्तर्राष्ट्रियकरण गरेर धेरैलाई सहयोग गरेका यमबुद्धको शालिग किन बनाउन नहुने भन्दै प्रश्न समेत गरेका छन्। नेपालमा भ्यू टावरको लागि भन्दै करोडौं पैसा खर्च गरिरहेका छन् अरू नगरपालिकाहरूले, तर 15-16 लाख रुपियाँ खर्च गरेर यमबुद्धको शालिग बनाउन हुन्न भन्दै विरोध नगर्न केही व्यक्तिहरूले आग्रह समेत गरेका छन्। हामीले यसबारे बालेनको सचिवालयका स्वकीय सचिव भूपदेव शाहलाई सोद्धा उनले र्यापर यमबुद्धको योगदानको कदर गर्दै शालिग निर्माण गर्न खोजेको प्रश्न पारेका छन्। उनका अनुसार यमबुद्धको शालिग बनाउन काठमाडौँ महानगरपालिकाले बजेट नै छुट्याइसकेको छ। यमबुद्धको शालिग निर्माण गर्न महानगरबाटै बजेट राखेका छौँ। उनले भनेका छन्, 10 देखि 15 लाख रुपियाँसम्ममा शालिग बनाउने कार्यक्रम छ। शालिग कहाँ स्थापना गर्ने भन्ने चाहिँ अहिलेसम्म यकिन भइसकेको छैन। सडकमा जताभावी राख्ने छैनौँ, जुन ठाउँमा अर्थपूर्ण हुन्छ त्यहीँ राख्छौँ। हिपहप सङ्गीतसँग जोडिएको स्थानमा राख्ने हाम्रो योजना छ, उनले भनेका छन्। यमबुद्धले नेपाली हिपहप सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले शालिग बनाउन लागेको भूपदेवले बताएका छन्। लन्डनमा आत्महत्या गरेका यमबुद्धको वास्तविक नाम अनिल अधिकारी हो। उनले नेपालको र्याप विधालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन ठूलो भूमिका खेल्नु भएको छ, उनले भनेका छन्। उहाँका कारणले नै गर्दा धेरै म्युजिसियनहरू जन्मिएका छन्। म्युजिकमै लागेर केही गर्न सकिन्छ भनेर आशा जागेको छ। यमबुद्धलाई नै पन्छ्याएर म्युजिकमा करियर बनाउनेहरूको संख्या बढेको छ। त्यही योगदानको कदर गर्न शालिग बनाउन लागेका हौँ, उनले भनेका छन्। बालेन आफै हिपहप सङ्गीतमा लागेकाले पनि यमबुद्धको योगदानको कदर गर्न खोजेको उल्लेख गरेका छन्। मेयर बालेन शाह पनि यही विधाको हुनुहुन्छ। यमबुद्धले नेपाली सङ्गीतमा पुर्याएको योगदान उहाँले जति अरूले बुझ्दैनन्, भूपदेवले भनेका छन्। मेयरजी त त्यही पुस्तामा हुर्के बढेको मानिस हुनुहुन्छ। उहाँले र्याप विधा बुझ्नु भएको छ र यसको महत्त्व अनुभूति गर्नुभएको छ। र्याप विधाले नै बालेन्द्र शाहलाई बालेनको नाम दिलाएको हो। बालेन शाहको यस्तो घोषणापछि सामाजिक सञ्जालमा केही व्यक्तिले भने विरोध गरेका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो अनेक आवश्यकता र प्राथमिकता विपरीत शालिग निर्माणलाई अघि बढाएको भन्दै धेरैले असन्तुष्टि जनाएका छन्। बालेन शाहले चुनाव अघि काठमाडौँको फोहोर मैला, प्रदूषण, ट्राफिक समस्या लगायतलाई प्राथमिकता दिने र सहरको सांस्कृतिक पहिचान र पुनर्जीवित गराउने खालका कार्यक्रम ल्याउने भनेका थिए। काठमाडौँ महानगरपालिकाको बजेट सर्वसहमत पारित भएको छ। शुक्रबार राष्ट्रिय सभागृहमा बसेको 11औं नगरसभाको छैटौं बैठकले आर्थिक वर्ष 2079-80 को बजेट सर्वसहमत पारित गरेको हो। गत असार 10 गते काठमाडौँ महानगरपालिकाले 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपियाँको बजेट पेश गरेको थियो। पेश भएको बजेट 3 पटक छलफल भएको थियो। 3 चरण छलफल भएको बजेट संशोधन गरी शुक्रबार सर्वसहमत पारित भएको हो। त्यस्तै फोहोर नउठ्दा वडावासीले फोहोर किन नउठेको भन्दा आफूसँग जवाफ नरहेको र त्यसबारे महानगरले जवाफ दिनुपर्ने उनीहरूले बताएका थिए। महानगरका वडामा धेरै काम गर्नुपर्दा 3वटा वडामा एकजना मात्रै इन्जिनियर खटाइँदा काम गर्न अप्ठ्यारो भएको र त्यसको लागि प्राविधिक जनशक्तिको आवश्यकता रहेको भनेका थिए।
आदरणीय नगरसभा सदस्यज्यूहरू, आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 3 न्यायिक समितिको निर्वाचित सदस्यहरूको शपथ ग्रहण कार्य सम्पन्न भएकाले निर्वाचित सदस्यद्वय श्री कुश ढकालज्यू र श्री आशा श्रेष्ठ रौनियारज्यूलाई नगरसभाको यो बैठक हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। आजको यो बैठकको क्रम सङ्ख्या 4 मा रहेको लेखा समिति, विधायन समिति र विकास तथा सुशासन समिति गठन गर्ने सम्बन्धमा 1 नम्बरमा लेखा समितिमा देहाय बमोजिमका नगर सदस्यहरूलाई चयन गर्न प्रस्ताव गर्दछु। संयोजक गायत्री पुडासैनी वडा नम्बर 6, सदस्य रसेल श्रेष्ठज्यू वडा नम्बर 20, सदस्य सुनिता तन्दुकारज्यू वडा नम्बर 10, सदस्य हिरादेवी पोखरेलज्यू वडा नम्बर 32, सदस्य शर्मिला परियारज्यू वडा नम्बर 30, सदस्य सचिव सम्बन्धित विभागका विभागीय प्रमुखज्यू प्रस्ताव गर्न चाहन्छु। सदस्य सतीश तन्दुकारज्यू वडा नम्बर 10 प्रस्ताव गर्न चाहन्छु। 2मा रहेको विधायन समितिमा देहाय बमोजिमका नगर सदस्यहरू चयन गर्न प्रस्ताव गर्दछु। संयोजक रूपा थापा वडा नम्बर 7, सदस्य नानी हिरा डङ्गोलज्यू वडा नम्बर 12, सदस्य प्रवेश श्रेष्ठज्यू वडा नम्बर 26, सदस्य हुमादेवी आचार्यज्यू वडा नम्बर 31, सदस्य पुष्प महर्जनज्यू वडा नम्बर 16, सदस्य सचिव सम्बन्धित विभागका विभागीय प्रमुखज्यू प्रस्ताव गर्न चाहन्छु। 3मा रहेको विकास तथा सुशासन समितिमा देहाय बमोजिमका नगर सदस्यहरूलाई चयन गर्न प्रस्ताव गर्दछु। संयोजक सृजना भेटवालज्यू वडा नम्बर 9, सदस्य नुच्छेदेवी महर्जनज्यू वडा नम्बर 21, सदस्य रेणु साईज्यू वडा नम्बर 19, सदस्य जितेन्द्र खड्कीज्यू वडा नम्बर 17, सदस्य अप्सरा खत्रीज्यू वडा नम्बर 15, सदस्य सचिव सम्बन्धित विभागका विभागीय प्रमुखज्यू प्रस्ताव गर्न चाहन्छु। प्रस्ताव नम्बर 4 मा रहेको आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 4 मा रहेको नगरसभा अन्तर्गतको लेखा समिति, विधायन समिति र विकास तथा सुशासन समितिमा संयोजक तथा सदस्यहरू प्रस्तावित हुनुभएको छ। उक्त समितिको गठन प्रस्तावलाई समर्थन गर्न तथा समितिहरूमा प्रस्तावित नगरसभाका सदस्यज्यूहरूलाई यो बैठकबाट बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद।